खानेपानी आयोजनामा भइरहेको ढिलासुस्ती, ठेकेदारको चाहिँ यो अहिलेको काम कारवाहीका बारेमा एउटा समितिले निरीक्षण मात्र होइन, अनुगमन मात्र होइन, एउटा चाहिँ कमिटी नै बनाएर अगाडि बढ्नु बेस्ट हुन्छ। छानबिन समिति नै बनाएर अगाडि बढ्नु बेस्ट हुन्छ।
मेलम्चीको पानी ल्याएर सडक पखाल्छु भन्ने प्रधानमन्त्री यो मुलुकमै हुनुहुन्न, अहिले यो धरतीमै हुनुहुन्न कि यति वर आइसक्दाखेरि पनि यो आयोजना फेरि यो अन्तिम चरणमा आएर केवल लेनदेनको कारणले बाहिर प्रचारमा आएको छ, खुलेआम पत्र पत्रिकामा आएको छ कि 36 करोड भुक्तानी दिनको लागि लाख कमिसन दिँदा भएन रे। मैले अघिल्लो बैठकमा पनि यहाँ उठाएको थिएँ, करोड चाहियो रे र करोड दिन नसक्ने भएपछि त्यो ठेकेदार कम्पनीले छोडेर गएको रे। मैले त अस्ति बैठकमा पनि भनेको छु, यसको लागि छानबिन उपसमिति हाम्रोमा पनि यहाँ विकास समितिबाटै बन्नुपर्छ र यसको छानबिन हुनुपर्छ र दोषीहरूमाथि कारवाही हुनुपर्छ, यो राष्ट्रिय गौरवको आयोजनामाथि लापरवाही गर्नेहरूमाथि कारवाही हुनुपर्दछ र त्यो निर्माण कम्पनीलाई यहाँ झिकाएर उसलाई के समस्या परेको हो भन्ने कुरा बुझिनुपर्दछ भनेर भनेको छु र यो सतर्कता केन्द्रले यो काम गरोस् भन्ने म आग्रह गर्न चाहन्छु।